संघीयतामा हामीले संविधान ल्यायौँ, तीन तहको सरकार बनायौँ। तीन तहको सरकारको बिचमा पनि अहिले कानुनी समस्याहरू, अरू समस्याहरू त छँदैछ। र मुख्यतया हामी अब बजेटको हिसाबले जाँदाखेरि बजेट कसरी बनाउने, बजेटका प्रिभिलेन्स के हुन् र बजेटलाई कसरी बन्ने भन्ने विषय नै हो। म प्रदेशमा जाँदै गर्दाखेरि र सङ्घमा पनि बसेँ र के अरे संविधान पनि हेरेँ, संविधान बनाउँदाखेरि हस्तक्षेप पनि गरेँ र त्यो गर्दै गर्दाखेरि अनुभव र गाउँपालिका गाविसमा पनि बसेको अनुभवले मैले धेरै चाहिँ के अरे पार गरेको छु, चाहे स्थानीय तहको होस् चाहे चाहिँ के अरे प्रदेशमा अहिले गएँ र योभन्दा अगाडि सङ्घमा पनि बसेर काम गरेको थिएँ। र यो काम गर्दै सिलसिलामा हाम्रो मकसद के थियो भन्दाखेरि जुन पहुँच नपुग्नेले पहुँच पुर्याउने र समानता भएन भने समानता पनि गराउने र विभेदलाई पनि मुक्त गराउने भन्ने नै हो। त्यही अनुसार हामीले अगाडि बढाएर संविधान बनायौँ। संविधान बनाइसकेपछि तीन तहको सरकार बन्यो। तीन तहको सरकार बनाउँदै गर्दाखेरिको कुरा र आफ्नो आफ्नो एकल अधिकारका कुराहरू छन्, जुन एकल अधिकारका योजनाहरूलाई कुनैले पनि कार्यान्वयन गरेका छैन। अर्को डुअल अधिकारलाई बढी प्रायोरिटी दिएको छ। एकल अधिकारलाई चाहे प्रदेशले होस्, चाहे सङ्घले होस्, चाहे स्थानीय होस्, एकल अधिकारलाई कसले सुनिश्चित गर्न चाहेन। त्यो भएपछि संघीयताको मूल मर्म र भावना विपरीत हुन्छ। त्यसले गर्दाखेरि अहिले बजेटका कुराहरू हुन्छ, बजेट यति योजना भयो, उति योजना भयो, यति गरे हुन्छ, उति योजना, त्यो होइन। पहिलो नम्बरमा हामीले बजेट बनाउँदै गर्दाखेरि के बनाउने त? एउटा मास्टर प्लान बनाउनु पर्छ कि पर्दैन? सङ्घले त्यत्रो वर्षसम्म चाहिँ बसेको चाहिँ योजना आयोगदेखि, राष्ट्रिय योजना आयोगदेखि सबै चाहिँ बनाएको प्लान खोइ त अहिलेसम्म प्लान त यो यति वर्षपछि, 5 वर्षपछि यस्तो हुन्छ, 10 वर्षपछि यस्तो हुन्छ भन्ने पिक्चर त कहिले पनि देखेन नि। त्यसले गर्दाखेरि त्यो पिक्चर त हुनु पर्यो नि। र प्रदेशले अब के गर्ने भनेर एउटा पिक्चर बनाउनु पर्यो। पहिलो नम्बरमा अहिले स्थानीयलाई चाहिँ अब प्रदेशमा चाहिँ साथीहरू चाहिँ मान्यज्यूहरू कुरा गर्नुहुन्छ, पटक पटक के भन्नुहुन्छ भने अब स्थानीयले मात्रै, स्थानीय हामीले गरेको कामहरू स्थानीयमा चाहिँ स्थानीय मात्रै के अरे उद्घाटन गर्यो, के गर्यो भनेर भन्नुहुन्छ। मैले भने तपाईँले स्थानीयले जुन चाहिँ अधिकार छ त्यही अधिकारमा गएर काम गरेपछि कहाँबाट हुँदैन त? अब शिक्षामा हेर्ने हो भने शिक्षाको अधिकार के छ भन्दाखेरि शिक्षाको अधिकार चाहिँ एकल अधिकार जुन चाहिँ के अरे स्थानीयको छ, स्थानीय सरकारको छ। माध्यमिक विद्यालयसम्मको लागि स्थानीयको तहको छ। माध्यमिक स्तर उसको लागि विभिन्न पैसा दिएको छ, यति पैसा दिएको छ कि त्यो हेऱ्यो भने सामाजिक मन्त्रालयबाट यति दिएको छ कि त्यो अचम्म लाग्छ। स्थानीयले हुने गरेर दिएको छ, जम्मै स्थानीयले हुने गरेर दिएको छ र चाहिँ हामीले गर्नु पाएन भने चाहिँ गर्नु एकल अधिकार भएको हामीले चाहिँ विश्वविद्यालय खोल्नु पऱ्यो नि। एकल अधिकार विश्वविद्यालय खोलेर अर्को किसिमको चाहिँ टेक्नोलोजीहरू ल्याएर प्रविधि र विज्ञानलाई ल्याएर जोड्नु पऱ्यो नि। त्यो पर्ने त्यो त त्यसलाई चाहिँ पाखा लागेको छ। अर्को के गरेको छ, अब चाहिँ के अरे विद्यालयलाई घेराबार गरेको छ, विद्यालयलाई चाहिँ के अरे नर्स दिएको छ, नर्समा 78 करोड गएको छ। अनि के अरे नर्स चाहिँ त्यसको चाहिँ पनि के हो, त्यसमा चाहिँ फिडब्याक के हो त? नर्स दिएर चाहिँ राम्रो भएको हो र चाहिँ अर्को चाहिँ के अरे घेराबार दिएर अर्को स्कुललाई र के एक तले के अरे दुई कोठे चार कोठे भवन दिएर समस्या समाधान हुन्छ? सबै अधुराहरू हुन्। र चाहिँ के अरे गुम्बा बनाउने मन्दिर बनाउँदाखेरि सबै अधुरा हुन्। जम्मै 8 लाख 10 लाख दिएपछि त्यो कहाँ बन्छ? हामीले गर्नु खोजेको के हो भन्ने कुरा छैन। त्यसले गर्दाखेरि गर्नु खोजेको के हो भन्ने कुरा प्रश्न हुन। सडक बनाउनु पर्यो भने कुन सडक बनाउने, मेरो गोठ जाने बाटो, मेरो चाहिँ के अरे घर जाने बाटो, मेरा चाहिँ उ गर्ने त्यो बाटो भनेर हुँदैन नि। प्रादेशिक बाटो कति बनाउने हो निश्चित हुनु पर्यो नि। प्रदेशको बाटो कुन हो, केन्द्रको बाटो कुन हो, त्यो छुट्याउनु पर्छ कि पर्दैन? नछुटाएपछि त त्यो कुरा त आइहाल्छ नि। त्यसले गर्दाखेरि राजनीतिक पक्षलाई धेरै नैरस्यता र राजनीतिक गर्नेलाई धेरै चाहिँ के अरे चाहिँ क्रिटिसाइज गरेको, पब्लिकले गरेको, किनभने त्यो यतातिर गयो भनेर बाटोतिर ट्र्याकमा गएन नि। प्रशासनिक भवन र यत्रो वर्ष भयो प्रशासनिक भवन एउटा चाहिँ बनाउनलाई, जग्गा प्राप्ति गर्नलाई बारम्बार म 7 महिना लगातार गर्दाखेरि पनि यो राष्ट्रिय योजना आयोगबाट निर्णय गर्न गाह्रो हुने, कति पटक लिएर आयो उ गरेर। र अब चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो कागज गर्नलाई सिफारिस एउटा नलेख्ने, सिफारिस भन्नु नहुने, यो संघीयता गइहाल्छ, यो चाहिँ के प्रदेशको के गौरवको कुरा भन्ने चाहिँ एउटा चाहिँ उपसचिवले त्यस्तो कुरा गर्ने अनि बन्छ देश। त्यसैले गर्दाखेरि हामी देश बनाउन सबै सुधार्नुपर्ने आजको आवश्यकता छ। एकजना मात्र सुधारेर हुँदैन, सबै सुधार्नुपर्छ। अहिले चाहिँ इकोनोमिक ग्रोथ किन भएन? इकोनोमिक ग्रोथ गर्नलाई चाहिँ हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले भने जस्तै यहाँ ल्याउने इन्भेस्टरहरू ल्याउनु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो नि। उद्योग धन्दा सञ्चालन गर्नलाई के गर्ने? इन्भेस्टरहरू ल्याउनु पर्यो। इन्भेस्टरहरू ल्याउनलाई के गर्नुपर्छ? इन्भेस्टरलाई सुरक्षित गर्नु पर्यो। इन्भेस्टर आयो कि त्यसलाई जसरी हुन्छ ठग्ने ठिक गर्ने भन्ने भएपछि कहाँबाट हुन्छ? चाहे सबै तहले, एक तहले मात्रै होइन, राजनीतिक क्षेत्रबाट होस्, अरू क्षेत्रबाट होस्, सबै क्षेत्रबाट तनाव दिएपछि को इन्भेस्टर आउँछ नेपालमा? त्यसले गर्दाखेरि इन्भेस्टर आउनु वातावरण हामी सबैले बनाउनुपर्छ। र अहिले चाहिँ उद्योग धन्दाको कुरा गर्नुभएको छ, प्रदेशमा के अधिकार छ त उद्योग धन्दा गर्ने? हामीलाई दिनुहोस् चाहिँ हिटौडा सिमेन्ट दिनुहोस्, त्यो नाफामा ल्याउँछ 2 वर्षभित्र। हामीलाई दिनुहोस् कपडा उद्योग, त्यो राम्रोसँग चाहिँ त्यो चालु पुँजी नभएर थन्केर बसिरहेको छ, त्यो हामी गर्छौँ। हामी कसरी गर्छौँ भने हामी म्यानेज गर्छौँ। त्यही व्यक्ति, त्यही मान्छे, त्यति मान्छेले हामी चाहिँ उत्पादन गरेर त्यहाँ चाहिँ रोजगारीका सिर्जनाहरू पनि गर्न सक्छौँ, बुमिङ गर्न सक्छौँ, नाफा गर्न सक्छौँ। अब त्यो दिन पनि चाहँदैन, त्यो गर्नै चाहँदैन भनेपछि र यो सङ्घीयता आइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ सबै नैराश्यता भयो। अब प्रविधिको कुरा गर्ने भने अहिले भ्रष्टाचारहरूको कुरा धेरै गर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने विधि के हो त? विधि पनि हुनु पर्यो नि। विधि नल्याउने भ्रष्टाचार भयो भने यताउति भन्नु, विधि ल्याउनलाई डाटा अहिले धेरै चाहिँ के अरे उ गरेको छ, डाटा त ल्याउनु पर्यो। डाटा त यदि चाहिँ के अरे डाटा सबैको पब्लिकको चाहिँ पर्सनल डाटा सबैको हुनु पर्यो नि, चाहे कर्मचारीको चाहे मेरो होस् चाहे सबैको डाटा भयो भने डाटा बेसमा एउटा चाहिँ उ गरेर चाहिँ त्यो गर्न सक्दैन सरकारले। त्यो गर्यो भने मात्रै चाहिँ के नाफा भयो कि भएन, अथवा उसले नाफा त्यो भने अरू किन्नलाई उसले पाउँछ कि पाउँदैन, उसको कति नाफा हो भनेर थाहा पाउनु पर्छ कि पर्दैन। थप्यो भने बल्ल भ्रष्टाचार भन्नेको थाहा भयो। त्यसैले गर्दाखेरि हामीले लुपहोलहरू राखिरहेछौँ। लुपहोललाई कसरी नियन्त्रण गर्ने विधि हामी कहिले ल्याउँछौँ? ल्यायो भने कानुनमा ल्यायो, कानुनमा ल्याएर मात्र हुँदैन। कानुन कडा बनायो भने झन् बढी भ्रष्टाचार हुन्छ। कानुन फ्लेक्सिबल र सबैले चाहिँ मिल्ने खालको बन्नुपर्छ। कानुनको व्याख्या अभिव्याख्या गर्दो रहेछ। कानुनको कस्तो व्याख्या गर्दो रहेछ भने क कम दम सम के अरे व ल ल र भनेर व्याख्या अभिव्याख्या गर्दछ। उसले भन्नु खोजेको के हो अर्कैतिर जाँदो रहेछ। त्यसले गर्दा अड्काउने र उ गरेर चाहिँ त्यो भएको विकास हुँदैन। विकास हुनलाई हामीले एउटा मास्टर प्लान बनाउनु पर्यो, भिजन बनाउनु पर्यो नि। प्रशासनिक भवन चाहिँ नबनाएर अनि त्यहाँबाट त कहाँ के गर्ने, यता जाऊ उता जाऊ, झन्झट हुन्छ, भोलि काम गर्दैन, न त कर्मचारीले गर्छ न त अरू गर्छ, काम गर्ने वातावरण खोइ त। अहिलेसम्म जग्गा एउटा प्राप्ति गर्नलाई त्यत्रो चाहिँ धामा गर्नुपर्ने, 7 महिना लगातार, त्योभन्दा अगाडि कति के अरे लगातार भयो होला, जग्गा एउटा प्राप्ति गरेको छैन। अनि कसरी चाहिँ सङ्घीयता चाहिँ अगाडि बढ्छ, कसरी देश निर्माण हुन्छ, कसरी विकास हुन्छ? त्यसैले गर्दाखेरि विकास हुनलाई, समृद्धि ल्याउनलाई सबै तहबाट सुधार्नुपर्छ। शिक्षा क्षेत्रमा भन्यो, म अहिले अस्ति चाहिँ नुवाकोटमा गएर मैले सबैले भेला गरेँ। भेला कसरी गरेँ भन्दाखेरि अब सरकारले लगानी गरेको ठाउँ, सरकारले जुन चाहिँ के अरे घर पनि बनाइदिएछ, स्कुल बिल्डिङ पनि बनाइदिएछ र चाहिँ के अरे फिस पनि लिँदैन, अझै चाहिँ के अरे खाजा पनि दिन्छ, अझै किताब पनि फ्रीमा दिन्छ, फिस पनि लिँदैन, सबै लिन्छ। मास्टरको जागिर पनि राम्रै छ। प्राइभेटमा 18,000 तलब खानेले राम्रो ए ग्रेड ल्याउने, उसको घर पनि बनाउनु, फी पनि तिर्नुपर्ने, खाजा पनि लिएर जानुपर्ने, सबै गर्नुपर्ने ठाउँमा चाहिँ के अरे राम्रो हुने, 18,000 20,000 पढाउनेले राम्रो हुने र चाहिँ हाम्रो 50,000 40,000 खानेले चाहिँ पढाउन नराम्रो हुने भने के हो त भने मैले क्वेसन सोधेँ। को कोलाई ल्याएँ भन्दाखेरि अब अभिभावकहरूलाई पनि ल्याएँ, अनि त्यहाँबाट के अरे स्कुलको चाहिँ हेडमास्टरलाई ल्याएँ, अनि त्यसपछि चाहिँ के अरे हामी सरकार पनि ल्याएँ, स्थानीय सरकार पनि ल्याएँ, हामी पनि गएँ, प्रदेश सरकार पनि, र अर्को चाहिँ अरू के अरे व्यवस्थापन समितिको अध्यक्षहरूलाई पनि बोलाएँ। बोलाएर को कोले चाहिँ के अरे सुधार गर्नु भनौँ त भनेर हामीले भने। भन्दाखेरि अब अभिभावकले पनि सुधार्नुपर्छ। अभिभावकले पनि स्कुल के अरे अब उसमा प्राइभेट स्कुलमा पढाउँदाखेरि ह्याङ्गी फ्याङ्गी र सबै लाएर चाहिँ पढाउँदो रहेछ, अझै टिफिन च्यापेर पैसा पनि तिर्नुपर्ने त्यहाँ जाँदो रहेछ। र चाहिँ अब सरकारी स्कुलमा पनि गएको जाऊ नगएको जाऊ भन्दा चाहिँ अभिभावक सुधार्नु पर्छ कि पर्दैन पहिलो नम्बर भनेर मैले भने। अभिभावक सुधार्नु पर्यो। व्यवस्थापन समिति सुधार्नु पर्छ कि पर्दैन? व्यवस्थापन समितिका अध्यक्ष के गर्दो रहेछ, मेरा पार्टीका, मेरा चाहिँ नाता परेका, मेरा फलाना भनेपछि त्यसको क्वालिफिकेसन हेर्नु पर्दैन। शिक्षक त अब क्वालिफिकेसन जो चाहिँ राम्रो छ त्यसलाई राख्नु पर्यो नि। अनि त्यो नराख्ने, अब त्यसरी राखेपछि त्यसको सुधार्नु पर्छ कि पर्दैन भने। अर्को स्थानीय सरकारलाई पनि हामीले त्यो चाहिँ तपाईँले हेरेको दृष्टिकोण के हो त, सबै सम्मेलन गरेर गर्नुपर्छ कि पर्दैन र कतिको लगानी भएको छ सरकारको सबै दृष्टिगत गर्नुपर्छ कि पर्दैन भन्यो भने। मास्टर सदुवा गर्ने मात्रै हो त तपाईँहरूको भने स्थानीय सरकारले भने।
ल अर्को हामीले के सुधार्नुपर्ने भन्नु न, हामीले सुधार्नुपर्ने कुराहरू के गर्नुपर्ने, प्रदेश सरकारले सुधार्नुपर्ने के हो, हामी सुधार्न तयार छौँ भनेर हरेक सेक्टरबाट सुधार्यो भनेमा सुधार्छ। अहिले कल कारखाना उद्योगहरू धन्दा नखोलिकन कसैले विकासको कल्पना गर्नु? अब त्यो कल कारखाना खोल्ने वातावरण, इन्भेस्टर ल्याउने वातावरण के गर्नु पर्यो? र जो पैसा छ लगानीकर्ता छ त्यसलाई सुरक्षित राख्नु पर्यो। दुबईको अघि मोडेल भन्नुभयो उहाँले, वास्तवमा दुबई कस्तो डिजर्ट थियो, त्यो दुबईमा के गर्यो? सबैलाई चाहिँ ट्याक्स फ्री गरेर लगानी गर्नु दियो, घरहरू बनायो। अस्ति म गएको 9000 डिरामको चाहिँ होटेलमा जुमेरामा 9000 डिराम पर्दो रहेछ, 9000 डिराम, तर ती सरकारले दिएको 9000 डिराम एक नाइटको पर्दछ, 9000 डिराम एक नाइटको। संसारका मान्छे सबै ल्याएर चाहिँ के अरे धनी मान्छेहरू जम्मै ती ल्याएर चाहिँ कति कति बजार त एक वर्षमा कति बनाउने कति बनाउने, यस्ता चाहिँ के अरे सिटी त कति बनाउने कति बनाउने। र जो पैसा भएको मान्छेले आनन्दसँग बस्न चाहन्छ, जो लगानीकर्ताले आनन्दसँग बनाउँछ त्यसलाई सेक्युरिटी दिने नि। अर्को नचाहिनेलाई सेक्युरिटी दिन्छ, उसलाई सेक्युरिटी दुईवटा पुलिस दिँदा के हुन्छ? सेक्युरिटी दिने, 5 स्टारमा राखिदिने, इन्भेस्टरलाई फकाउने, तर्साएर पठाइदिएपछि कहाँबाट हुन्छ? हरेक सेक्टरबाट तर्साएपछि को आउँछ यहाँ इन्भेस्टर? वातावरण त बनाउँछ, चाइनाले पनि त्यसरी गरेर बनाए र अरू अरू देशहरूले पनि त्यसरी बनाएको छन्। अहिले दुबईको घरहरू उठाएर कसैले लान सक्दैन, इन्भेस्ट त भयो, अब ट्याक्स लिन लाग्छ, 5% भ्याट लिन, भ्याट पनि थियो थिएन, अहिले 5% लिन लाग्छ। बिस्तारै बिस्तारै उनीहरूले चाहिँ किन भन्दाखेरि आम्दानीको स्रोत बनाए र उनीहरूले त्यो एउटा चाहिँ ऊ बनाउँदाखेरि, एउटा चाहिँ यस्तै कार्यक्रम गर्दाखेरि लाखौँ खर्च गर्यो, तर त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सबैलाई भित्र ल्याएको रहेछ। 2000 भन्दा विद्यार्थीहरूलाई भित्र ल्याएर प्रशिक्षण गर्यो, देशको अर्थतन्त्र कसरी बनाउने भनेर प्रशिक्षण गर्दछ। ठुला ठुला चाहिँ कम्पनीका सिआहरू, ठुला ठुला पूर्व के अरे अर्थमन्त्रीहरू ल्याएर चाहिँ सिकाउँदो रहेछ। म छक्क परेँ। त्यसैले गर्दाखेरि त्यस्तो विधि नल्याएसम्म हामीले सुधारका पक्षहरू हुँदैन। जहिले पनि पैसा पुगेन भन्छ, हामी पनि माग्छौँ, ऊ पनि माग्छौँ, समानीकरणको कुरा पनि गर्छौँ उसमा, र विशेष अनुदान पनि कुरा गर्छौँ। र किन अनुदानको कुरा गर्यो भन्दाखेरि दिएको कुरा ठ्याक्कै बिचमा पनि काट्नु भएन नि, सेन्टरले पनि काट्नु भएन, प्रदेशलाई दियो त्यो ठेक्का गरिसकेका हुन्छ, अनि त्यहाँबाट काटिसकेका हुन्छ, 20% काट्यो भनेर बिचमा काटिदिएपछि कहाँको चाहिँ योजना सफल हुन्छ? म आर्थिक मामिला मन्त्री भएको बेलामा त्यो पनि दिएको, किनभने हामीले पैसा सबै पुरानो भुक्तानीहरू सबै पेमेन्ट गरेको। अब योजना बनाउँदाखेरि अहिले 70,000 योजना छ, सङ्घमा 18,000 अलिक जित्न सकेका छैन प्रदेशले, अब अर्को अर्कोमा जित्न पनि सक्छ। त्यसले गर्दाखेरि हामीले सुधार्ने कि नसुधार्ने, मैले 5700 भौतिकमा मात्र 5700 योजना थियो, त्यसलाई 3200मा झारेको, 20 लाखभन्दा योजना कुनै पनि नराख्ने भनेर 50 लाख भनेको भन्दा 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 20 लाखमा अड्केर बल्ल बल्ल 20 लाखमा चाहिँ भयो। अनि केन्द्रले स्वाट गरेर ल्याइदिनु छ, केन्द्रले चाहिँ के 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 भन्छ नि त्यो के अरे त्यो लादेको चाहिँ प्रोजेक्टहरू हुँदैछ, बिग्रेकाहरू पहिल्यैदेखि बिग्रेकाहरू योजनाहरू हुन्छ नि, कि त्यसलाई टर्मिनेट गर्नु पर्यो। अब त्यो भएपछि प्रदेशमा चाहिँ आयो, अनि त्यहाँबाट त 1 लाखको पनि आएको छ, 2 लाख पनि आएको छ भने 2 लाख 1 लाख चाहिँ के भन्दाखेरि त्यसलाई पेमेन्ट गर्नको लागि एउटा खल्ती बनाइरहेको छ कि त्यो बुझ्दैन पब्लिकले, के पब्लिकले त 1 लाख योजना 2 लाख योजना भनेर चाहिँ उफ्रिहाल्छ। त्यसैले पब्लिकलाई बुझाउने हिसाबले पनि हामीले बनाउनुपर्छ। अहिले 3 करोडको योजना बनाउने भन्छ, 3 करोडको योजना बनाएर मात्र त्यसको समाधान हुँदैन। मास्टर प्लान के हो त, के हो त, के हो त, कुन कुन चाहिँ हाइवे बनाउनु लाग्यो ती 3 करोडले? हाइवे त बनाउनु लागेन, प्रदेशले बनाउने जस्तै बनाउनु, त्यसमा त प्रदेशले बनाइरहेको बाटोमा राखेपछि प्रदेशको निश्चित यो बाटो भनेर हामीले चाहिँ एउटा प्रदेशमा 5वटा, एउटा प्रदेश के अरे निर्वाचन क्षेत्रमा 5वटा बनाउन भनेर मैले भने 5वटा पुल बनाऊ, 5वटा चाहिँ बनाऊ। यहाँ के अरे काठमाडौँ सहरमा त छैन, काठमाडौँ सहरमा अर्कै बनाउनु पर्ला। मन्दिरहरू बनाउँदाखेरि गुम्बाहरू बनाऊ, एकै ठाउँमा बनाउन, टुरिज्मलाई ल्याउने बनाउन भन्यो भने त्यसरी बनायो भने सबै चाहिँ विकास हुनसक्छ। तर विकास चाहिँ नदेखेको कारणले मेरो ठाउँमा मेरो, जबसम्म मेरो भन्छ तबसम्म कहिले पनि हुँदैन। हाम्रो देश जबसम्म भावनात्मक रूपमा हाम्रो मेरो मेरो परिवारको भनेपछि कहाँबाट हुन्छ? हामीले पढ्दाखेरि पहिला पहिला राम्रो म भनेर पढ्थ्यो, अहिले कोर्स चेन्ज भएको छ, मकै म भन्छ, अनि तराजु त भन्छ, कोताली त भन्दैन पहिला, अहिले तराजु त भन्छ, बराबर हुने गरेर। त्यसले गर्दाखेरि अहिले कोर्स चेन्ज भएको, त्यो चेन्ज अनुसार हामीले गर्नुपर्छ। र प्रविधि चाहिँ के अरे मैत्री बना, प्रविधि अर्का संसारले र सबै चिजहरू बनाउन सक्छ भने हामीले बनाउन सक्दैन। उनले गाडी बनाउँछ, उसले ब्याट्री बनाउँछ, ब्याट्री बनाउने चाहिँ हामीले सक्दैन। मैले भनेको क्वेसन गरेको, ब्याट्री बनाउन सक्दैन, मोबाइल बनाउन सक्छ, एप्स बनाउन सक्छ, एप्सहरू हामीले बनाउन सक्दैन। खर्च त भएको छ नि सरकारको, सबै ठाउँ ठाउँ खर्च भएको देख्दाखेरि कहिलेकाहीँ चाहिँ हल्लिन्छ मुटु पनि, ओहो सबै ठाउँ खर्च त भइरहेछ, तर त्यसको आउटपुट के हो त? अहिले सरकारले घर बनाइदियो र घरको चाहिँ ठेगानै छैन, घर कसले के गर्ने, पछि के गर्ने भन्ने कुरा त हुनु पर्यो नि। योजना पछि के गर्ने, यो बनाउँदा बनाउने, यो हल बनाउने अथवा के गर्ने, यसलाई प्रपोज के गर्ने त हुँदैन। त्यो बनाउँदैन रहेछ, घर बनाए सिद्धियो, अनि त्यो घरको चाहिँ विधि फेरि बनाउनु लागेपछि कहाँबाट हुन्छ? अब के कृषि उत्पादन सेक्टरमा बनायो, कृषिमा पनि त्यस्तै, के अरे किसान केन्द्र बनायो, पहिला चाहिँ सम्झौता गर्ने बेला 70 र 30 गर्दो रहेछ, 70 र 30 र के अरे यो चाहिँ उसलाई दिँदो रहेछ, 70% चाहिँ प्रदेशले हाल्ने, 30% चाहिँ के अरे जुन चाहिँ के अरे के भन्छ त्यो सहकारीले हाल्ने गरेर बनाउँदो रहेछ। पछि सहकारीले नदिँदो रहेछ, नतिरेपछि के प्रदेशले दिएको छ 100%, के चाहिँ के अरे गाउँपालिका नगरपालिका दिँदो रहेछ। अनि त्यो घर कहाँ कहाँ बुझ्दै नबुझ्ने, बुझौँ भनेको मान्दै मान्दैन, सचिव पनि मान्दैन, कोही मान्दैन। मैले भने त्यो निर्माण भइसकेका चिज त बुझ्नु लाउनु पऱ्यो नि, उपयोग गर्नु लाउनु पऱ्यो नि, भनेको उपयोग गर्दैन। अझ मलाई सरो गरेर गर्नुहोस्, म उपयोग गर्दिनँ, मैले गर्नु सक्दैन। के कारणले भएन भन्यो भने कारण त हजुर अब चाहिँ पहिलेले बिगारेको भने, पहिले बिगारेको चिठी लेख्नुहोस् न उहाँहरूलाई, पहिले बिगारेकोले चिठी लेख्नु पर्दैन। अनि हामी विधिमा जाँदैनौँ, सबै जाँदैन। अब यसरी रुग्ण रूपमा बसेपछि सरकारको काम के गर्ने चाहिँ ऊ छैन। अहिले पिएस नम्बरै के अरे कर्मचारीको पिआइएस नम्बरै रहन्छ भद्रगोल, कुन मन्त्रालय कति भनेर थाहा नभएपछि, गभर्मेन्टले थाहा नपाएपछि हुन्छ? गभर्मेन्टले थाहा पाउनु पऱ्यो नि कर्मचारी कति छ, स्थानीयको सबै चाहिँ यहीँबाट गर्दो रहेछ, प्रदेशबाट गर्दो रहेछ। सरुवा गरिदेऊ, यता गरिदेऊ, उता गरिदेऊ, हैरान, यता यता गरेर मेरो चाहिँ बाउ बिरामी छ, आमा बिरामी छ, हैरान, यस्तो गरेर काम हुन्छ? सबै बाउ बिरामी हो कि आमा बिरामी जहीँ हैरान, काठमाडौँ आउनु पर्ने, जम्मै काठमाडौँ बस्नुपर्ने, कहाँबाट हुन्छ? कर्मचारी भनेपछि अहिले अझै त्यो भन्दाखेरि स्कलरसिप पढेको आउँदो रहेछ डक्टरहरू, त्यो पनि काठमाडौँ खोज्छ। अनि हामीले विधि बनाएँ काठमाडौँ भक्तपुर ललितपुरलाई ब्यान गरिदिएँ। अब काठमाडौँ भक्तपुर ललितपुर चाहिँ अब नजिक कार्पेट नजिक छ, के नजिक नजिक खोज्दो रहेछ। भनेपछि म दुर्गममा पनि काम गर्छु भनेर प्रतिबद्धता गरेको हो नि त त्यो त। अहिले बागमती प्रदेश त सुगमै छ, कालीकोट कता कता कोटतिर जानु पऱ्यो भए पो अनि त्यहाँबाट हुन्थ्यो भनेको, तपाईँ त्यहाँ पनि जाने भने होइन भने मैले भने। त्यसैले गर्दाखेरि सुधार सबै पक्षले सुधार नगरेसम्म हुँदैन। र सङ्घको कर्मचारीले चाहिँ के अरे प्रदेशलाई चाहिँ हेप्ने, प्रदेशले के अरे कर्मचारीले चाहिँ अर्कोलाई चाहिँ हेप्ने, स्थानले हेप्ने गरेर त्यस्तो भयो भने त राम्रो भएन नि। सबै मिलेर अब देश बनाउने भन्ने डिटरमाइन नभएसम्म अगाडि बढ्दैन। अब बन्ने चाहिँ के अरे योजना चाहिँ योजनाबद्ध नभइकन योजना बनाएको अहिले, किनभने म पहिला आर्थिक मामिला जाँदाखेरि वैशाखमा गएको थिएँ, वैशाख 26 गते गएको थियो, जेठमा चाहिँ उसमा एक महिनातिर यताउति बजेट गर्नु पऱ्यो, त्यही पनि मैले रोकेको थियो, कन्ट्रोल गरेको थियो। तर चाहिँ फेरि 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 के हुन्छ भने त्यो योजना चाहिँ अब फेरि अर्को आइहाल्छ, अर्को आइसकेपछि अर्को योजना धेरै बनाएँ, 17,000 योजना बनाएपछि अनि कार्यान्वयन गर्ने कति मान्छे चाहिने भन्नु न। न त कर्मचारीले हेर्न सक्छ, न त हुन्छ। अहिले चाहिँ त्यो भएन भन्नुहुन्छ नि, के अरे प्रगति भएन, प्रगति भएको छ अहिले, क्षमता चाहिँ के अरे क्षमता वृद्धि भएको छ है, फेरि प्रदेशको क्षमता वृद्धि भएको छ, टेक्नोलोजीमा सबै टेक्निसियनहरू पनि अगाडि बढेको छ, मैले हेरिरहेको छु। सङ्घको मात्र होइन, प्रदेशको पनि अलिक अगाडि बढेको छ। त्यसले गर्दाखेरि यो चाहिँ बिचमा सबैको समन्वयकारी भूमिका सबैको चाहिँ बन्यो भने मात्रै सम्भव छ। र देश विकास गर्नलाई सबैको हातेमालो चाहिन्छ, चाहे पब्लिकको होस्, चाहे चाहिँ राजनीतिक क्षेत्रको होस्, चाहे कर्मचारी सेक्टरको होस्, ब्युरोक्रेसीको होस्, चाहे उसको होस्, सबै चिज। अहिले चाहिँ किन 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 बन्दैन त तपाईँको चाहिँ त्यो के अरे यो चाहिँ के अरे नियमावली किन बन्दैन, कर्मचारी ऐन किन बन्दैन भन्दाखेरि स्वार्थ छ। मलाई चाहिँ बढी चाहिने, म चाहिँ त्यहाँ माथि भयो भने मलाई चाहिँ ऊ हुन्छ, अथवा अरूलाई के अरू चाहिँ यसो गरेर यसो आउँछ भनेर को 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 हुने भनेर चाहिँ अब यो 2 वर्ष थप्यो भने म हुने, 2 वर्ष नथपे म हुने, यस्तो चाहिँ बिचमा कन्टेस्ट भएपछि अनि कहाँबाट हुन्छ? पहिलो नम्बर त्यो सुधार्नु पऱ्यो नि, त्यहाँ नसुधार्ने अर्कोलाई सुधार भन्नु हुन्छ, म चाहिँ चुरोट खाने अरू चुरोट नखा भनेर मिल्छ? मिलेन नि। त्यसले गर्दाखेरि हामी सबै सुधार्नु पर्ने, सुधारको पक्षमा सबैसम्म जान सक्दैन तबसम्म विकासको कल्पना गर्न बेकारका कुरा हो। बजेट आउँछ जान्छ, यताउति हुन्छ, त्यति। त्यसले गर्दा बजेट र सुधार गर्न लागि पनि हामीले प्लान योजना यो बनाइसकेपछि मेन्टेनेन्स के गर्ने, बनायो बनायो अनि फेरि भत्कायो भत्कायो, बनायो बनायो भत्कायो भत्कायो। यहीँ काठमाडौँ सङ्घले बनाएको हामीले हेरेको छ नि, बनाउँदैछ भत्काउँदैछ, बनाउँदैछ भत्काउँदैछ, अनि मान्छे इरिटेसन हुँदैन? त्यसको प्लान हुनु परेन। यहीँ चाहिँ के अरे काठमाडौँ खाल्टोमा चाहिँ के अरे यो के अरे सिंहदरबारमा पानी जम्ने बनाउनुहुन्छ। मैले भने टेक्निसियन साथीहरूलाई मैले, तपाईँले त्यो एउटा पानी त खोल यार, अरू नखोले पनि स्टर्म ड्रेनेज वाटर राम्रोसँग बनाऊ यार, संसारले बनाउन सक्छ, तपाईँले बनाउन सक्दैन। तपाईँले टेक्निसियन भनेर किन राखेको भनेर मैले भने। त्यसैले गर्दाखेरि त्यो एउटा सिंहदरबारमा पानी जम्छ भने अन्य ठाउँमा जम्छ कि जम्दैन, त्यो त होइन, जम्छ नि। त्यसले गर्दाखेरि हामीले कहाँ सुधार्नु पर्ने भन्ने कुराहरू यकिन गर्नैपर्छ। त्यो नभएसम्म र यो चाहिँ परिरहन्छ, भनिरहन्छ, यसले एउटा एउटा दोष लगाइदिन्छ, मैले अरूलाई दोष लगाउने, अरूले अरूलाई दोष लगाउने, अरूले मलाई दोष लगाउने, दोषारोपण गर्ने विधि र सबै चाहिँ बस्नलाई लायक छैन। किनभने एउटा चाहिँ के फर्म दर्ता गर्नु पर्यो भने के ल्याउने, उसले ल्याउने, उसले ल्याउने गर्दा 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 त उसको चाहिँ नर्स भएर फर्केर गइहाल्दो रहेछ। त्यो वातावरण कसरी बनाउनु त, त्यो सुधार्नु पर्छ कि पर्दैन? सबै हरेक सेक्टरबाट सुधारे मात्रै चाहिँ राम्रो हुन्छ, सम्भव हुन्छ। म मिनबहादुर गुरुङलाई म एप्रिसिएट गर्छु। उहाँको चाहिँ हेरेको 6 महिनामा एउटा चाहिँ के अरे भाटभेटेनी बनाउँदो रहेछ। 6 महिनामा। सरकारले भए 6 वर्ष हुन्थ्यो, सरकारले बनाउनु भयो भए प्रोक्युरमेन्ट भन्थ्यो, के भन्थ्यो हुन्थ्यो, 6 वर्ष लाग्थ्यो। उसले 6 महिनामा बनाउँदो रहेछ। त्यो ल्याडरहरू, त्यो लिफ्टहरू सबै बिग्रेर खत्तम हुन्थ्यो सरकारको भए। सरकारको भए जम्मै झ्वाम बनाउँथ्यो, तर उसले त्यस्तै व्यवस्थापन गरेको छ। अचम्म छ नि, अस्ति मात्रै चाहिँ ढुङ्गा हान्यो, ढुङ्गा हानेर सबै चाहिँ के अरे हार्यो। म अचम्म लाग्यो, यो चाहिँ कसरी सुधार्ला भनेको, रातारात 24 घन्टाभित्र चाहिँ अर्को जस्तोको तस्तो बनाएछ। एभ्री त्यस्तो मान्छे चाहिन्छ कि चाहिँदैन यो देशमा? उहाँसँग म चिनजान त्यति राम्रो छैन, तैपनि त्यस्तो व्यक्ति चाहिन्छ हाम्रो देशमा जसले व्यवस्थापन गर्न सक्ने, जसले सक्षम छ, जसले चाहिँ व्यवस्थापन गर्ने। त्यो व्यवस्थापन सरकार त्यो चाहिँ उसबाट गर्ने हो नि। कर्मचारी जम्मै राखेर छ, जम्मै चाहिँ फलिङ गरिरहेको छ, हाँसी खुसी गरिरहेछ, कसरी राख्यो त? त्यो सरकारले त्यस्तो किसिमको राख्नुपर्छ। सरकारको जब चाहिँ सर्भिस हो, सर्भिस डेलिभरीको सर्भिस दिनुपर्ने। सरकारको जब खाने चाहिँ होइन मैले चाहिँ यो ठिक गर्नुपर्छ भन्नु पर्ने होइन। सरकारको जब भनेको सर्भिस हो, पब्लिकलाई सर्भिस दिने, अरू सर्भिस दिने, जसरी हुन्छ कसरी चाहिँ सर्भिस दिएर चाहिँ कानुनलाई कसरी चाहिँ राम्रो गर्ने, कानुनलाई व्याख्या अभिव्याख्या नगरिकन कानुनको चाहिँ मकसद के हो, यसले गर्दाखेरि कसरी हुन्छ भनेर चाहिँ अगाडि बढ्न सक्नु पर्यो। जहाँ पनि भाँजो हाल्ने, जहाँ पनि उ गरेपछि कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि त्यो विधि जबसम्म हुँदैन तबसम्म प्रदेश स्थानीयले छुट्टै भन्छ, प्रदेशले गाली गर्छ, उसले गाली गर्छ। तर यो जस्तो विधि, यो जस्तो आफ्नो चाहिँ एकल अधिकारको चाहिँ सेक्टर गरेर राम्रोसँग गऱ्यो भने, अघि पुलिसको कुरा गऱ्यो, पुलिस गयो भने तपाईँलाई बर्डन बढी पर्छ। अब पुलिसलाई लगेपछि के अरे आर्थिक स्रोत दिनु परेन, स्रोत चाहिँ दिनु पऱ्यो नि त, पहिला कसरी दिएर त्यो स्रोत त दिनु पऱ्यो नि, अनि त्यहाँबाट पनि मिल्छ त। अनि त्यहाँ चाहिँ नदिने, अनि त्यहाँबाट ल तिमीहरूलाई चाहिँ धेरै चाहिँ बर्डन हुन्छ, यति चाहिँ के अरे प्रहरी छ, यति प्रहरी गरी यति पैसा तिर्नुपर्छ भने चाहिँ कहाँबाट तिर्ने? दिनुहोस् न, उद्योग चलाउन दिनुहोस्, अर्को चलाउन दिनुहोस्, उ गर्नु दिनुहोस्, सबै दिनु न। उद्योग चलाउनु जम्मा कति दिएको छ अधिकार? अनि सङ्घ प्रदेशले उद्योग गरेन भनेर पनि भएन, त्यो अधिकार पनि हुनु पऱ्यो। अधिकार यति यति अधिकार भने यति यति के अरे यो चाहिँ योजना यति यति हुनु पऱ्यो भन्ने कुरा कतिसम्म प्रिभिलेज गर्ने, के अरे गाउँपालिकाले कति गर्ने, नगरपालिकाले कति गर्ने, अनि त्यहाँबाट चाहिँ उसले गर्ने, त्यो एउटा फ्याक्टर छुट्याउनु पऱ्यो नि। यतिसम्म यति अरबसम्म लगानीकर्ता ल्याउनु पऱ्यो भने लगानीकर्ता ल्याउनु नपाउनु रहेछ। अब लगानीकर्ता ल्याउनु नपाएपछि कहाँबाट हुन्छ? फकाएर ल्याउनु नपर्ने, अनि फेरि सुनिश्चित दिने, भोलि सुरक्षा दिन सक्छ कि सक्दैन? आउनु त आउँछ नि, धेरै आइरहेछ हामीसँग, तर उसलाई सुनिश्चित गर्ने वातावरण के हो त? हामीले सक्छौँ? सकेन। नसकेको कारणले गर्दा इन्भेस्टरहरू आउँदैन। त्यसले गर्दा इन्भेस्टरलाई ल्याउने वातावरण र चाहिँ हामीले हाइड्रो पावर भनौँ, हाइड्रो पावर चाहिँ जुन देशले जे पाए त्यही गर्नु त हो, जुन देशले जे पाए त्यही बेच्ने त हो। हामी चाहिँ हाइड्रो पावर गरेर हिन्दुस्तानलाई बेच्यो भने सब बेच्यो, खोला बेच्यो, सबै बेच्यो भने चाहिँ यहाँ धुन्दान हुँदो रहेछ। अनि त्यहाँबाट कहाँबाट हुन्छ? त्यो भएर पब्लिक पनि त्यहीँ लाग्दो रहेछ बा। सबै त्यसरी लागेपछि अनि के गर्नु सक्छ? त्यसमा पनि अड्काउने, त्यहाँ यो एउटा चाहिँ हाइड्रो पावर बनाउनु पऱ्यो भने कहाँ चाहिँ के अरे बनाउनु, न सुरक्षा दिएको छ, न पब्लिकले सपोर्ट गर्छ, न राजनीतिक कर्मीले सपोर्ट गर्छ, न कसैले सपोर्ट नगरेर जबरजस्त काम गर्नु परेको छ। अनि यत्र यत्र इन्टरनेसनल एयरपोर्टहरू बनाउनु आएको छ नि। मैले भने ल नेपालको निर्माण व्यवसायले काम गर्न सकेन, त्यसलाई छोडिदिउँ। इन्टरनेसनल एयरपोर्ट बनाएको छ नि, इन्टरनेसनल एयरपोर्ट भने एउटा पुन्टे एयरपोर्ट हो हाम्रो यहाँ, यत्र सानो अरू देशको लागि। यस्तो पुन्टे एयरपोर्ट बनाउनलाई कति देशको चाहिँ मान्छेहरू आए, कति देशका कम्पनीहरू आए, बनाउन सकेन। कारण के हो त? पत्ता लगाउनु पर्छ कि पर्दैन? सबैले पत्ता लगाउनु पऱ्यो नि त्यो त, कारण के हो? ठुला ठुला कम्पनीहरू चाहिँ यहाँ चाहिँ के गर्नु नसकेर जानुको कारण के हो? त्यो जबसम्म पत्ता लगाउँदैन तबसम्म हामी विकासका परिकल्पना गर्नु बेकार हो। बजेट छुट्याएर छ, बजेट त आउँछ, बजेट त गर्नै पर्ने। अहिले पनि हामीले चाहिँ के अरे योजना ब्याङ्क बनाएको, योजना ब्याङ्क बनाएर चाहिँ अगाडि बढाउँ भनेको, योजना ब्याङ्क सुशासन दिउँ भनेको, सुशासन दिँदैन पनि अब के अरे अब यहाँ कहाँ यता पनि गर्नुपर्ने उता पनि गर्नुपर्ने भन्दा भन्दा फेरि त्यो पनि अड्किरहेछ। योजना ब्याङ्क बनाएर पहिले प्लानबाट गऱ्यो भने खल्तीबाट योजना भन्छ, ऊ आफै भन्छ, ऊ आफैले खल्तीबाट दिन्छ। ऊ सुधार्नुपर्छ कि पर्दैन भने मैले भनेको सबै क्षेत्रबाट सुधार्नुपर्छ भन्ने कुरा हो। यति भन्दै लामो समय नगेन के अरे समपूरक पनि पहिला 1 अरब दिन्थ्यो, 50-50 पनि हिँड्थ्यो। अहिले त केन्द्रबाट चाहिँ 30 15-15 दिएछ, 15-15 गरेपछि हामीले 60% तिर्नुपर्ने रहेछ। अहिले पहिला 50-50 थियो, 60 भएछ। त्यही पनि ठिकै छ भनेर छ। अब कति पर्न सक्छ तपाईँले हामीलाई दिनुहोस्, हामी त्यहीँबाट पनि योजना केही न केही चाहिँ गर्छु भनेर चाहिँ यति प्रतिबद्धता गर्दै ल के योजना आएका मान्य सदस्यजीहरू हुनुहुन्छ, यो सबै दिनुहोस्, के अरे यो बागमती प्रदेशको दिनुहोस्, सबै हामी गर्न तयार छौँ। किनभने अर्को योजनामा गर्नुभन्दा त्यो योजनामा अलिकति बढ्छ नि भनेर अलिक ठुलो योजना त हुन्छ नि। अहिले 3 करोडको दिनुभन्दा बरु त्यो के 15 हामीले नि 18 करोड हालेर तपाईँहरू चाहिँ 12 करोड हालेर त्यो गरौँ न, होइन?
बाँडफाँड गर्ने चाहिँ बजेट चाहिँ कहाँबाट ल्याउने, केलाई प्रायोरिटी दिने भन्ने कुरा मलाई लाग्छ उहाँहरूको चाहिँ त्यति भन्नाले चाहिँ प्रायोरिटी चाहिँ भएन जस्तो लाग्छ। यसको वास्तवमा त्यो बजेट बाँडफाँड चाहे केन्द्र प्रदेश र सरकारमा चाहिँ जान पहिला चाहिँ त्यो बजेटको आकार बनाउने चाहिँ सोर्स चाहिँ के हो, त्यो सोर्स बढाउनको लागि चाहिँ कस्तो किसिमको एक्टिभिटीहरू चाहिँ बढाउनुपर्छ भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने म मान्य मन्त्रीज्यूलाई चाहिँ म राख्न चाहिँ चाहन्छु। त्यसको लागि लगानी नै चाहियो। अहिले यहाँले हेर्नुभयो भने खास गरेर चाहिँ वैदेशिक लगानी र डोनेसनमा जुन एउटा डेभलपमेन्ट पार्टनरहरूले दिने जुन सहयोग चाहिँ छ त्यो प्रत्येक वर्ष चाहिँ घटिराखेको चाहिँ अवस्था चाहिँ छ। यहाँले हामीले त्यो डाटा चाहिँ हेऱ्यौँ भने त्यसले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ हाम्रो भनौँ न यो जुन खर्च गर्ने जुन सरकारको चाहिँ बजेट छ त्यो डोमेस्टिक रूपमा नै डोमेस्टिक चाहिँ पुँजी परिचालन चाहिँ गरेर डोमेस्टिक चाहिँ भन्नाले जस्तो रेभिन्यू बढीभन्दा बढी चाहिँ कसरी कलेक्सन चाहिँ गर्न सकिन्छ, त्यो भयो भने मात्रै वास्तवमा चाहिँ हामीले त्यो रिसोर्सलाई चाहिँ युज गर्न सकिन्छ। त्यसको लागि एउटै चिज चाहिँ के हो भने प्राइभेट सेक्टर हो। यहाँले हेर्नुभयो भने 80% भन्दा चाहिँ बढी, चाहे जिडिपीको कुरा गरौँ, चाहे रोजगारीको कुरा गरौँ, चाहे कुनै पनि भन्नाले चाहिँ एक्टिभिटीमा प्राइभेट सेक्टरको चाहिँ भन्नाले यो कन्ट्रिब्युसन चाहिँ रहेको छ, जुन वर्ल्ड ब्याङ्कले जुन एउटा चाहिँ गरेको चाहिँ त्यो डाटाले पनि भनेको छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने लगानीको वातावरण चाहिँ कसरी गर्ने, जस्तो प्रदेशमै पनि प्रदेशमा धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने चाहिँ उद्योग धन्दाहरू कसरी चाहिँ भन्नाले चाहिँ यो सहजीकरण चाहिँ गर्ने होला। एउटा चाहिँ हामीले सरसर्ती हाम्रो चाहिँ हामीले फिल गरेको, म चाहिँ यहाँ हाम्रो माननीय पूर्व राज्यमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ पनि निजी क्षेत्रको तर्फबाट चाहिँ हुनुहुन्छ। प्राइभेट सेक्टरलाई जुन हेर्ने चाहिँ जुन एउटा चाहिँ दृष्टिकोण छ हाम्रो परम्परागत रूपमा चाहिँ यिनीहरू चाहिँ व्यवसायीहरू व्यावसायिक चाहिँले केवल चाहिँ नाफाको लागि मात्र चाहिँ कुरा गर्छन् भन्ने जुन एउटा चाहिँ ब्याक अफ the mind चाहिँ जुन एउटा चाहिँ आम पब्लिकमा पनि चाहिँ छ, which is very wrong. त्यो चिज त्यो पर्सेप्सन चाहिँ भन्नाले चेन्ज गर्नुपर्छ। र जबसम्म हामीले लगानी गर्नको लागि भन्नाले चाहिँ रेभिन्यू बढाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि आम पब्लिकलाई चाहिँ दिने चाहिँ सर्भिस जुन एउटा चाहिँ प्राइभेट सेक्टरले चाहिँ दिएको चाहिँ छ, वास्तवमा त्यसलाई चाहिँ इन्करेज गर्ने चाहिँ हिसाबको वास्तवमा चाहे केन्द्र प्रदेश र चाहिँ स्थानीय सरकारको चाहिँ तर्फबाट आउने ल्याउने बजेटमा त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। त्यसको लागि चाहिँ लगानी नै चाहिँ हो। लगानी भनेको निजी क्षेत्रले नै चाहिँ गर्ने हो, निजी क्षेत्रलाई इन्करेज गर्ने हिसाबले चाहिँ जानु पर्यो। र अर्को एउटा चाहिँ हामीले प्राइभेट सेक्टरले चाहिँ दिएको चाहिँ सुझावको आधारमा धेरै कानुनहरू परिवर्तन पनि भए, जुन चिज चाहिँ एकदमै सकारात्मक चाहिँ छ। अहिलेको चाहिँ सरकारले जुन छोटो समयमा कानुनहरू परिवर्तन गर्यो र हाम्रा कानुनहरू चाहिँ राम्रा कानुनहरू पनि चाहिँ छन्, यो परिवर्तन पहिलादेखिका राम्रा कानुनहरू पनि छन्। हाम्रो चाहिँ समस्या चाहिँ भनेको के हो भने कानुनको स्पिरिट अनुसारको इम्प्लिमेन्टेसन चाहिँ हुन सकेको छैन। मलाई लाग्छ यहाँहरू सबैजना एग्री गर्नुहुन्छ जस्तो लाग्छ। कमसेकम हाम्रो चाहिँ भन्नाले चाहिँ राम्रो चिजहरू हाम्रो डाउन the line केन्द्रदेखि चाहिँ स्थानीय तहसम्म चाहिँ जुन यो इम्प्लिमेन्टेसन चाहिँ छ त्यसलाई चाहिँ हामी भन्नाले एउटा चाहिँ प्रायोरिटी साथ चाहिँ हामी चाहिँ गरौँ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र एउटा चाहिँ अर्को सँगसँगै म पनि के भन्न चाहन्छु भने यहाँहरूले बाहिरतिर जाँदाखेरि चाहिँ भन्नाले भोगेको कुरा हो जस्तो लाग्छ, ट्याक्स पेयर मनी भनेपछि फुर्ती साथ चाहिँ भन्नाले बाहिरतिर हेर्नुभयो भने त्यो ट्याक्स पेयरलाई चाहिँ यति इज्जत गर्छन् बाहिरतिर विदेशमा, तर हामी कहाँ चाहिँ त्यो ट्याक्स तिर्ने मान्छेलाई चाहिँ यो व्यापारी यो चाहिँ भन्नाले यो जना नाफामा कमाउने उद्देश्यको भन्ने चाहिँ जुन एउटा चाहिँ छ, त्यो चिजहरूलाई मलाई लाग्छ यहाँहरूले त्यो एउटा चाहिँ निजी क्षेत्रलाई अगाडि बढाउनलाई त्यो एउटा चाहिँ भन्नाले पर्सेप्सन चाहिँ गराउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र हामीहरूले अहिले मैले सिद्धियो, मैले होइन ठिक छ, मैले एउटा चाहिँ मैले के मात्र चाहिँ भन्न खोजेँ भने यो आउने बजेटले हामीसँग भएको चिजलाई चाहिँ राम्रो डिसिजन चाहिँ गर्नलाई हामी चाहिँ खुट्टा कमाउनु भएन। मैले अस्ति माननीय अर्थमन्त्रीज्यू पनि भन्नाले हाम्रो उद्योग वाणिज्य महासङ्घमा आउनुभएको थियो, हामीले के भन्यौँ भने जस्तो खनिज एक्सपोर्ट गर्ने, मैले जस्ट उदाहरणको लागि हामी कहाँको चाहिँ नदी चाहिँ माथि आइराखेको चाहिँ छ, तर हामी चाहिँ सोसियल मिडियामा केही आउँछ कि भनेर वास्तवमा त्यो डिसिजन गरेको चाहिँ छ। यहाँ चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ भन्नाले अध्यक्ष पनि हुनुहुन्छ। मेरो भनाइ चाहिँ के हो भने हामी कहाँ भएको चाहिँ जस्तो खनिज, हाइड्रो, टुरिज्म, यसमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ जुन एउटा चाहिँ वातावरण चाहिँ नबिगारिकन लगानी गर्ने चाहिँ हिसाबको चाहिँ यदि वातावरण चाहिँ भयो भने वास्तवमा त्यसले चाहिँ आउने दिनमा चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरूमा सपोर्ट गर्नेछ। र यहाँको यो छलफलले पनि मैले मान्यज्यूको चाहिँ उसमा पनि हेरेँ, प्राइभेट सेक्टरको चाहिँ इन्करेज चाहिँ मैले पुरै त पढेँ, अलिकति ढिलो पनि चाहिँ ऊ चाहिँ भयो, तर त्यसमा चाहिँ प्राइभेट सेक्टरको लगानीलाई इन्करेज गरेको मैले यसमा चाहिँ देखेन। जबसम्म त्यो प्रायोरिटीमा पर्दैन र लगानी आउँदैन तबसम्म यो अरू कुराहरू चाहिँ भन्नाले उधारोमा मात्रै हुन्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद हजुर।
नेपाल भन्ने जुन राज्य हाम्रो छ यो राज्य हो र यो कतिपयले यसको अस्तित्व पनि कृत्रिम छ, सम्भव छैन भन्छन्, तर मैले त खुला ढङ्गले म भर्खरै हाल्थेँ दिल्लीमा पनि म त्यहाँ पुगेको थिएँ, मेरा मित्रले म यही कुरो त्यहाँ भनेर आएँ, तपाईँहरूको दृष्टिकोणमा हिमालदेखि यता कोल्टे परे जुन नेपाल देख्नुहुन्छ यो कृत्रिम जस्तो बन्यो हुनुहुन्न भन्ने तपाईँले परेको छ, गल्ती त्यहीँ छ, कुरो यसो हो भनेर मैले उहाँले के भनेको थिएँ भने यो हिमाल भन्ने जुन क्षेत्र छ त्यो आजभन्दा 5 करोडदेखि 1 करोड वर्ष पहिलेको बिचमा दक्षिणको भारततिर प्लेट र उत्तरको युरेसियन प्लेटको घर्षणबाट यो भूभाग बनेको। त्यसैले यो दक्षिणको भारतीय प्लेटको अङ्ग पनि होइन र उत्तरको युरेसियन प्लेटको अङ्ग पनि होइन। यो हिमाली क्षेत्रको सबभन्दा महत्त्वपूर्ण ठाउँमा हामी जुन बसेका छौँ र नेपाल त्यसैको सामाजिक रूपमा मानिसहरू पनि होमोसेपियन्सहरू अफ्रिकातिर घुम्दै फिर्दै आए, विभिन्न कोणबाट आएर यहाँ बसे र हाम्रो भौगर्भिक बनोटदेखि लिएर सामाजिक बनोट र ऐतिहासिक र राजनीतिक र सांस्कृतिक र आर्थिक अहिलेसम्म आइपुग्दा नेपालको आफ्नै स्वाधीनता अस्तित्वको आधार छ। नेपालीहरूले त्यति बेला गोर्खालीहरूले लडाइँ लडेर यो भूभागको एक ठाउँमा ल्याएर नेपाल राज्य बनाया हो। तर यो वास्तवमा चाहिँ बहुजातीय बहुभाषिक नै राज्य हो, यो एउटा राष्ट्र होइन, यो एउटा देश हो, राज्य हो। तर यो चाहिँ विविधतायुक्त बहुराष्ट्रिय बहुभाषिक नै एउटा इन्द्रधनुषी राज्य यो हो। त्यसैले नेपाल राष्ट्र भन्ने हो भने यो आफैमा एउटा राज्य हो, यो चाहिँ विभिन्न राष्ट्रियताहरूको इन्द्रधनुषी राष्ट्रियता भन्न चाहिँ सकिन्छ भने यो नै पहिले हाम्रो बुझाइ यहाँनिर हुनु पर्यो हो। यसैलाई हामीले लामो सङ्घर्षपछि त्यो इतिहासमा जान जाने यहाँहरूलाई थाहा छ र भोलि हामीले बढी ठुलो धक्कामूलक ढङ्गले तत्कालीन माओवादीले सामान्य रूपमा त तराईमा वेदानन्द झाजीहरू तराई आदि भनेर पहिलेदेखि नै भन्नुभएको थियो, तर मूल रूपमा त्यसले र औपचारिक ढङ्गमा मधेस आन्दोलनको जोड बलमा सङ्घीयता शब्द त्यहाँ राखियो, तर पहिले पनि थिएन भन्ने होइन, म आफै साक्षी छु, त्योभन्दा अगाडिका सबै दस्तावेजमा छन्। जेसुकै भए पनि हामीले यो लडेर नै यसलाई ल्याएको हो र सङ्घीयता नेपालमा ल्याएको भनेको यहाँको मुख्य रूपमा जातीय विविधताले हो, भाषिक विविधताले हो, क्षेत्रीय विविधताले हो। त्यसैले लोकतन्त्रका जुन मूल्य अन्य मान्यताहरू छन्, हामी समय राजतन्त्र अन्तर्गत गणतन्त्र ल्याउनलाई मात्रै लोकतन्त्र भन्छौँ, त्यो त एउटा राजनीतिक अधिकारको प्राप्तिको कुरा हो। सँगसँगै यो सङ्घीयता र समावेशिता पनि लोकतन्त्रको उत्तिकै महत्त्वपूर्ण पाटो हो। त्यसले यो बुझाइ सङ्घीयता लोकतन्त्रको नेपालको सन्दर्भमा सबैतिर म भन्दिनँ, संसारका 200 सबै देशमा सङ्घीयता छैनन्, धरै कहिले 25-30 देशमा छन्, तर चाहिँ संसारको झन्डै 40% जनसङ्ख्या सङ्घीयता अन्तर्गत बस्छ, यो त नबिर्सौँ हामीले, ठुल्ठुला देशदेखि साना देशसम्मको कारणले। त्यसैले यो लोकतन्त्रको महत्त्वपूर्ण पाटो हो। यो बुझ्यो भने अनि बल्ल त्यसका पहिचानको संहिता एउटा पाटो हो, उत्पीडित जातिले आफ्नो पहिचान खोज्नु जायज हो, त्यसमा हामी अझै कन्जुसी गरिरहेका छौँ। यो पिलो चाहिँ अझै चाहिँ कहिलेसम्म बल्झिरहेको छ, कति बेला चाहिँ हामीले निचर्नुपर्छ, म त्यता जान अहिले चाहन्न। तर चाहिँ यो जुन भौगोलिक विविधताले जुन ल्यायो र त्यसले गर्दा आर्थिक असमानता जुन आयो, यो चाहिँ अर्को पाटो हो। त्यसले चाहिँ वित्तीय संहिताले चाहिँ यो आर्थिक समानता र आर्थिक अधिकारको निम्ति वित्तीय संहिताको प्रश्न यहाँनिर आएको। त्यसले राजनीतिक रूपमा त्यसलाई नसल्ट्याएसम्म एकात्मक राज्य किन संहितामा जानु पर्यो, आवश्यक थियो लोकतन्त्रको निम्ति र नेपालको विकासको निम्ति र स्वाधीनताको निम्ति भन्ने बोध नभएसम्म वित्तीय संहिता पनि ठिक ढङ्गले कार्यान्वयन हुँदैन। जब तपाईँको दिमागमा नै संहिता चाहिँदैन, वाहियात भयो झन्झट भयो भन्ने पर्छ तपाईँलाई भने, यो लोकतन्त्रको अभिन्न अङ्ग हो भन्ने अवधारणा तपाईँको दिमागमा छैन भने अनि जुन हो ढुकुटी त थोरै नै हुन्छ, कसलाई पुग्छ? अमेरिकाले त पुगेको छैन, ट्रम्पले आएर चाहिँ त्यत्रो उत्पात मचाइरहेको छ संसार सबभन्दा भन्ने देशलाई त भने हामीलाई पनि पुरै पुग्छ भन्ने होइन। हाम्रै सापेक्षतामा हेर्ने हो, हाम्रै सापेक्षतामा जति हाम्रो राजनीतिक साधन स्रोत छ त्यसलाई ठिक ढङ्गले विन्यास गर्ने र प्रदेशहरूलाई जुन हामीले तीन तहको गरेका छौँ त्यता पनि अहिले नजाउँ। मुख्यतः दुई तह नै हो, प्रदेश र सङ्घ नै हो, स्थानीय तह प्रदेश मातहतै हो। तर हामीले चाहिँ फेरि स्थानीय तहलाई अलिक विभेद हुन्छ कि भनेर संविधानमै त्यहाँ लेखिदियौँ, तैपनि त्यसलाई चाहिँ सारमा भन्दाखेरि दुई तहकै संहिता हुनुपर्ने। जेसुकै भए पनि हाम्रो जुन तीन तहमा हामी गएका छौँ त्यसमा चाहिँ त्यो वित्तीय साधन स्रोतको जुन बाँडफाँड हुन्छ त्यसमा चाहिँ मिलिराखेको छैन। अहिले खिमलाले जुन तथ्य प्रस्तुत गर्नुमा धेरैचोटि आइसकेको छ, मैले प्रत्येक वर्ष भन्ने गर्छु संहितामा हामी गइसकेका छौँ, तर बजेटको के छ त भन्नु 70% औषधमा 70-75सम्म चाहिँ बजेट त केन्द्रमै छ त, त्यो मध्येमा चाहिँ प्रदेशमा जान्छ, अब 9-10% जान्छ, 18-20% स्थानीय तहमा जान्छ, 70% त तपाईँले केन्द्रमै राखिसक्नु भएको छ। अनि तल भएन, अनि यो चाहिँ गाँडो भयो, यसले बिगार्यो, त्यहाँ भ्रष्टाचार भयो, यहाँ खाए, गाईमा कर लाए, गोरुमा कर लाए, भैँसीमा कर लाए भनेर चाहिँ भ्रम छर्न मिल्छ? मिल्दैन। त्यसैले अहिले पनि उहाँले तथ्याङ्क राख्नु भएको छ। यो फङ्सन यो मलाई राम्रो लाग्यो, तपाईँले यहाँ हेर्नु भएको छैन। यो फङ्सन फाइनेन्स र फङ्सनरिज भनेर उहाँले जुन भनिराख्नु भएको छ, काम चाहिँ 40% केन्द्रमा छ है त, फङ्सन त्यही भन्नुभयो नि तपाईँले होइन, 40 केन्द्रमा छ, 30 प्रदेशमा छ, 30 स्थानीय तह छ। काम फङ्सन यो चाहिँ स्लाइड हेर्नुहोस् तपाईँले, यो 5 नम्बर पेजमा स्रोत, तर स्रोतको के छ भने 40% कामलाई 76% स्रोत केन्द्रमा छ, 30% कामलाई 11% स्रोत प्रदेशमा छ, 30% स्थानीय कामलाई 12% स्रोत तपाईँले दिनुभएको छ। अनि जनशक्ति कति दिनुभएको छ? ल जनशक्ति चाहिँ 41 माथि 14 बिचमा 45 तल छ भने यहीँबाट तपाईँ देख्नुहुन्न, काम अनुसार त गर्नुहोस् न। हो, यसैले मिलिरहेको छैन, नयाँ चाहिँ आउँदैन। अहिले चाहिँ जे भइरहेको छ अब दिमागमै त्यही छ भने त्यो जतिसुकै कराए नि चिच्याए पनि अँ भन्ने सुन्ने गर्ने काम त्यही भइहाल्छ। खास चाहिँ नयाँ ढङ्गले आउँछ जस्तो मलाई आउँदै लाग्दैन। यही आसपास त्यही 70कै आसपास जति केन्द्रमा हुने, अनि चाहिँ 18-20को आसपास स्थानीयमा जाने, अनि त्यो 10-12को आसपास प्रदेशमा आउने नै हुन्छ अहिले पनि। त्यसै भएको हुनाले मेरो आएर त्यसो नगरौँ। त्यसो चाहिँ मैले अब अन्त्यमा के आग्रह गर्न चाहन्छु भने पहिले कुरो हामीले यो नेपाल भन्ने देशमा साँच्चै नै हामीले माया गर्ने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, यसलाई चाहिँ सबैको चाहिँ साझा देश बनाउने हो। तपाईँ हाम्रा छोराछोरी वाक्य दिक्क भएर देश छोडेर टिकाउन गाह्रो भएको छ, आत्मसात गर्नुहोस् त। कसैको पनि तपाईँ छोराछोरी विदेश नगएको कोही छ तपाईँहरू यहाँ कसैको भने आफ्नै छोराछोरीले सपना देखाउन सक्दैनौँ भने तपाईँ हामीले राजनीति गऱ्यो, तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको, तपाईँ हामी ठुला के अर्थ रहन्छ भने किन भइरहेछ भने यो देशलाई चाहिँ तपाईँ हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ, यसको औचित्य महत्त्व गरिमा बुझाउन एकापट्टि सकेनौँ। अर्कोतिर यो देश बन्छ, हामीभन्दा कमजोर प्रकृतिका देशहरू, कमजोर साधन स्रोत भएका देशहरू, कमी मान्छे भएका देशहरूले विकास र समृद्धि गरेका छन्, हाम्रो पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ सपना देखाएर त्यसलाई विपन्नमा परिणत गर्ने सङ्कल्प गरौँ हामीले। त्यसो गऱ्यौँ भने सङ्घीयता भनेको चाहिँ लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो। सङ्घीयतालाई जति बलियो बनायो, यसलाई चाहिँ आर्थिक रूपले वित्तीय सङ्घीयतालाई बलियो बनाएर यसलाई जति सबल बनायो उति नै लोकतन्त्र बलियो हुन्छ, देश समृद्ध बन्छ। त्यस निम्ति यो तपाईँहरूको जुन आजको यो कार्यक्रम छ यसले योगदान गरोस्, यही शुभकामना दिँदै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
नेपाल सार्वभौम सम्पन्न मुलुक हो। यसमा फेरि बहस ल्याउनु यो कुनै पनि हिसाबले मैले नबुझेको हुन सक्छु। यो चाहिँ के ढोका खोल्न खोजिएको यो मैले बुझ्न सकिनँ। यतातर्फ म यति कुरा राख्न चाहन्छु। र अर्को कुरा, अहिले जतिसुकै हामीले छलफल गरे पनि हाम्रो एउटै लक्ष्य भनेको यो मुलुकको विकास हो। यो मुलुकका विकासका निमित्त हाम्रा जुन जुन निकायहरू छन् र जुन जुन तहमा बसेर हामी काम गरिराखेका छौँ त्यसलाई हामीले अर्थपूर्ण बनाउनु पर्यो। म खेमलालजीलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा भाष्य छ, यसलाई हामी स्वीकारौँ या नस्वीकारौँ, सङ्घीयता मुलुकका निमित्त, आर्थिक विकासका निमित्त यो संवाहक नभएर एउटा बोझ बन्न लागेको छ भन्ने एउटा भाष्य निर्माण भएको छ। यो संविधानले हामीले संविधानमा उल्लेख गरेको सङ्घीयता हो। सङ्घीयता नखारिज हुन सक्छ। अब यो सङ्घीयतालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र सङ्घीयता उचित छ भन्ने कुरा जनमानसमा कसरी त्यसप्रति आशा र विश्वास दिलाउन सकिन्छ, त्यस दिशामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। यस किसिमको यो गोष्ठी धेरै महत्त्वपूर्ण छ, तर यो गोष्ठीको आवाज धेरै परसम्म नजान सक्दछ र यो आवाजलाई अलिकति देशभरि गुन्जाउने हिसाबले अगाडि बढ्नका निमित्त जरुरी छ। राजनैतिक स्थिरता र नीतिगत स्थिरता नभइकन मुलुकको विकास हुन सक्दैन। अहिलेको हाम्रो चुनौती भनेको समावेशी विकास हो। हामी विभिन्न जातका छौँ, विभिन्न धर्मका छौँ, विभिन्न क्षेत्रका हामी छौँ र सबैको सन्तुलित विकास हुनु पर्यो। त्यो सन्तुलित विकासका निमित्त हाम्रो के भूमिका, त्यसका निमित्त हाम्रो ध्यान अलिकति गम्भीरताका साथ, अलिकति माइन्युटली त्यसलाई विश्लेषण गरेर अगाडि बढ्यौँ भनेदेखि निश्चय नै नेपालको भविष्य छ, लोकतन्त्रको भविष्य छ, सङ्घीयताको भविष्य छ, स्थानीय सरकारको भविष्य छ। तीन सरकार हामीले बनाएका छौँ र तिनै सरकार प्रभावकारी हुनुपर्छ, स्थायी हुनुपर्छ र त्यसले जनताको आकांक्षा अनुसार विकास र निर्माण गरेर जानुपर्दछ। अहिले प्री बजेटको बारेमा संसदमै छलफल चलिराखेको छ। हिजो मैले पनि आफ्नो विचार राखिसकेको छु, तिनै विचारलाई म यहाँ फेरि दोहोऱ्याउन चाहन्न। अहिले जबसम्म मुस्लिम, दलित, पिछडा वर्ग, मधेसी र जो समाजको तल्लो वर्गमा बसेका छन् कृषक, तिनीहरूको जीवन स्तरमा हामीले परिवर्तन नल्याइकन हाम्रा भाषण, गोष्ठी र हाम्रा सभाहरूले त्यति उनीहरूलाई छुन सक्दैन। त्यसैले कसरी उनीहरूको आर्थिक उन्नतिमा हामीले योगदान गर्न सक्छौँ त्यतातर्फ जाउँ। हाम्रो मुलुकको समस्या हामीले बुझेकै छौँ। हाम्रो मुलुकको अर्थतन्त्र कमजोर छ तर सुधारोन्मुख छ र हाम्रो सबैभन्दा ठुलो समस्या बेरोजगारीको समस्या हो। यो बेरोजगारीको समस्यालाई हामीले कसरी हल गर्न सक्छौँ, यी सब बारेमा छलफल भएर अब मुलुकलाई स्थिरतातर्फ लाने, सङ्घीयतालाई अझ मजबुत बनाउने, स्थानीय सरकारलाई अझ प्रभावकारी बनाउने दिशातर्फ हामी सबैको ध्यान त्यस दिशातर्फ केन्द्रित रहोस् र यो गोष्ठीले जुन उद्देश्यका साथ यो गोष्ठी कि विचार भेला हो, यो गोष्ठी नै होइन, यो छलफल कार्यक्रम आयोजना गरेको छ। यो छलफल कार्यक्रम सार्थक बन्न सकोस्, म यो शुभकामना दिन चाहन्छु।
र त्यसले सङ्घीयतालाई क्रमशः सङ्घीयताको विरोधीको अहिलेभन्दा सङ्घीयता विरोधी अरू कोही वादी होइन। सङ्घीयताको विरोधी, सङ्घीयता ल्याउने यी पार्टीहरू, संविधान बनाउने पार्टीहरू नै उनीहरू नै सङ्घीयता विरोधी छन्। किनभने आफू सत्तामा पुग्दा कार्यान्वयन भइरहेको छैन, कानुन बनिराखेको छैन। किन कानुन नबनेर तल प्रदेशलाई अरूलाई उसको अधिकार पाइरहेको छैन। कानुनको हिसाबले हेर्नुभयो भने बनेका कानुनको अधिकार हस्तान्तरण भएको छैन। मै गृहमन्त्री हुँदा मैले प्रहरी समायोजन ऐन बनाएको, प्रहरी ज्यानकै दिन चाहँदैन, बनेको कानुन कार्यान्वयन हुँदैन। अब तल दिएको बजेट फिर्ता ल्याइन्छ, अहिले खेमलालजीले भन्नुभयो तल दिएको बजेट फिर्ता ल्याइन्छ। त्यसपछि अब के अरे कुन चाहिँ योजना कसको भनेर पनि छुट्याइएको छैन। 2 लाखको बजेट सङ्घले हाले पनि हुने, प्रदेशको हो कि स्थानीय हो कि कसै अत्तोपत्तो नहुने खालका यी सामान्य कुरा पनि नहुँदाखेरि हाम्रो सङ्घीयताप्रतिको हाम्रो बुझाइ नै बेठिक छ भन्न चाहन्छु म। यो सङ्घीयतालाई कार्यान्वयन नगर्ने कुरा अरूले नगरे हो र सङ्घीयता ल्याउने पार्टीहरूले नगरेको हो नि त, ल्याउने नेताहरूले नगरेको हो नि त। त्यस कारणले यो कुरा अलि गम्भीर कुरा हो। प्रदेश, स्थानीय तह अथवा सङ्घीयताका पक्षधरहरूले अलिकति बलियो आवाज नउठाइकन यो कार्यान्वयन हुँदैन। किनभने नेपालमा दबाबबाट मात्रै के अरे उपलब्धि हुने एउटा संस्कार नै बनिसकेका हुनाले त्यतातिर म ध्यान दिन अनुरोध गर्न चाहन्छु। अब माथि सङ्घमा बजेट जति छ त्यति बाँडौँला, त्यो ठिक छ। सङ्घमा के अरे कार्यान्वयन नहुने, है कार्य सम्पादनै नहुने सङ्घको योजना, स्थानीय तहलाई अधिकारै नदिने अथवा स्रोतै नदिने, त्यो तल दिँदा त कार्यान्वयन हुन्थ्यो नि, कतिपय कुरा त तल दिँदा हुन्थ्यो नि। उदाहरणको लागि कृषिको लागि एउटा विशेष एउटा उत्पादन मुख्य अर्थतन्त्र हामी भन्छौँ, त्यो कसले नेतृत्व गर्ने त कृषि क्षेत्रमा त स्थानीयले गर्ने हो नि। त्यसको लागि मैले छुट्टै 10 अरब बजेट छुट्याएको थिएँ, तर त्यो बजेट कार्यान्वयन हुन दिइएन। अर्थमन्त्री प्रधानमन्त्रीहरू मिलेर फिर्ता लिइदिनु भयो। अनि कसरी कार्यान्वयन हुने? तल दिएका योजनाहरू 25 अरब थिए, ती फिर्ता आए भन्दा यो खालको जो अवस्था छ। त्यसो भएर हामीले तलको काम जनसमुदायलाई के अरे समुदायलाई समाजलाई परिचालन गरेर गर्न सक्ने सम्भावना स्थानीय तहसँग हुन्छ, स्थानीय तहलाई त्यो अधिकार दिइँदैन। त्यसो हुँदा समस्याहरू पैदा भएको छ। अब बजेट बनाउने कुरामा सुझावहरू अहिले समय पनि छैन। म एउटै कुरा भन्न चाहन्छु, प्रदेशहरूले पनि कमसेकम उही वितरण गर्ने माथिको जस्तै, बिजुली त भालिसकेको अवस्था छ त, कहाँ छुटिया छ त्यति गरे भइहाल्यो नि। सबै बिजुलीमा उही बजेट, अर्कोमा उही बजेट, खानेपानीमा त्यही बजेट भन्दा पनि एउटा मोडेल बनाउने गरी निश्चित पालिकाहरूलाई मोडेल बनाउने गरी प्रदेशले एउटा योजना बनाएर स्थानीय तहलाई पनि प्रदेशले अलिक थप मद्दत गरेर गऱ्यो भने सायद त्यता कतैबाट नयाँ उदाहरण दिन सकिएला। अन्यथा अब यो सङ्घीयता ल्याए पनि सङ्घीयतालाई फेरि खाने यिनै दलहरू हुन्छन् भन्ने कुरामा म स्पष्ट छु। धन्यवाद।
समृद्धिको लागि होइन, समावेशिताको लागि ल्यायो हुनाले त्यसमा सफल छ। जहाँसम्म समृद्धिको प्रश्न गर्यो भने हामीले अवलम्बन गरेका मोडलहरू फरक हुनु पर्थ्यो कि पर्छ कि भन्ने बहस अहिले चलिरहेछ। त्यसमा अहिले म जान चाहन्छु। तर प्रश्न के हो भने तपाईँको कुन समस्या समाधान गर्नको लागि के चाहिँ तपाईँले
इन्ट्रोड्युस गर्नुहुन्छ त्यसकै दायरामा बसेर तपाईँ छलफल गर्नुभयो भने विषयको निष्कर्षमा पुग्नुहुन्छ।
त्यस दायरामा बसेर गर्नुभयो, त्योभन्दा भिन्न कुरा खोज्नुभयो
भने तपाईँले पाउनुहुन्न।
तपाईँले अर्को कुरा खोजेर एउटा
खोजेर कहाँ पाइन्छ? एउटा ल्याउने अर्को खोजेर पाइन्छ? पाइँदैन। त्यस हुनाले तपाईँले जे खोज्नुभयो त्यही ठाउँबाट यसको खोजी गर्नुपर्छ। त्यस
कारणले अहिले किन सम्पन्न समृद्धि भएन
भन्दा त्यसमै
जान चाहन्छु म। यो वर्षको
वर्षको मैले हेरेँ, हुन त अब खेमलालजीले धेरै मेहनत गरेर चाहिँ डेटा दिनुभएको छ, तर त्यो डेटा चाहिँ सबै कम्प्लिट छैन। कतिपयलाई डेटा कम्प्लिट भयो भने लाग्दछ, तर डेटाभित्र खोज्नु पर्छ। Data sometimes guides, sometimes misguides. सधैँ डेटाले गाइड गर्दैन, मिसगाइड
पनि गर्छ। जस्तो उदाहरणको लागि यस
वर्ष 1860 अरबको बजेट आयो,
यसमध्ये 14 खरब 19
19 अरब चाहिँ हामीले राजस्व असुली गर्छौँ भनेको थियौँ। तर
अरब हिजो भर्खर त म हेरेको थिएँ,
अस्तिको शान्तको मैले डेटा 831 अरब रुपियाँ उठ्या छ टोटल पैसा। 1419 मध्ये 831 अरब उठ्या छ। अब पैसा उठ्छ होला यो झाँडले?
अबको 3 महिनामा कति 10 खरब, 10.5 खरब, त्योभन्दा बढी उठ्ने चाँड छैन। के चाहिन्छ भन्नेबाट बहस सुरु भयो, के छ देशमा भन्ने बारेमा बहस भएन। हाम्रो ध्यान चाहिँ केमा हुनु पर्यो भने हाम्रो देशमा कहाँ छौँ हामी, के छ देशमा भन्नेबाट बहस गर्नुपर्दछ। के चाहिन्छ त के भएर सबै चाहिन्छ नि, अमेरिकाभन्दा धनी हुनुपर्छ नेपालीले, तर त्यो छ कि छैन देशमा, त्यो चाहिँ मेजर कुरा। सबैभन्दा।
धनी हुने, सबैभन्दा राम्रो हुने, सबैभन्दा जान्ने हुने नेपाली, त्यो त हो नि हाम्रो चाहना छ। तर हामी सक्छौँ कि सक्दैनौँ, हामी कहाँ छौँ भन्नेबाट पहिला हेर्नु पर्यो। त हेर्दाखेरिमा 831 अरब मात्रै उठेको छ। अब हेर्दाखेरि अब 2 खरब उठ्न पनि यो 9 महिनाको चाहिँ 831 हो, तपाईँले भाग लगाउनुहोस्, प्रति महिना कति उठेको छ, अब 3 महिना कति उठ्छ। यस वर्ष मैले यसो हेर्दा एक्ज्याक्टली बजेट चाहिँ कत्रो बनाएको छ भन्दा बजेट त 1860 को बन्यो, तर एक्ज्याक्टली पैसा चाहिँ 14 खरब चान्चुनभन्दा आउनेवाला छैन ट्रेजरीमा, एक्ज्याक्टली अराउन्ड 14 खरब। कसरी भन्नुहुन्छ भने राजस्व यही हो 10 10.5 खरब, आन्तरिक ऋण 330 अरब 330 लिन्छौँ हामी, अनुदान 52 अरब आउने भने 7 अरब जति पनि आउने स्थिति छैन, वैदेशिक ऋण 218 अरब लिने भनेकोमा 70 अरब जति आउला अहिलेको डेटा हेर्दा। यसो गर्दा 14देखि 14.25 14.5 खरब पैसा आउँछ। त्यसो भएपछि कति पैसा चाहिँ घट्यो साँचो रियल बजेटमा? 1860बाट 14 14.5 भएपछि 4 खरब 10 अरब घट्यो। त्यो कसको घट्छ? सबैको घट्छ, सरकारको घट्दैन,
घट्दैन, तीन तहकै घट्ने हो। त्यसो हुनाले वर्षमा के स्थिति छ भन्दा योभन्दा धेरै उछाल आउने स्थिति देख्दिनँ।
अब आउने वर्ष
19 खरबको बजेट ल्याउने भन्दैछ। अब यो यही ढङ्गले जाने हो भने यो वर्षको चालु वर्ष चाहिँ अब आउने वर्ष चाहिँ डोमेस्टिक बरोइङ चाहिँ 4.5 खरबभन्दा बढी जान्छ। अहिले 330 हामीले ल्याएको छौँ, नेक्स्ट इयर 4.5 खरबको आसपास जान्छ। त्यसो हुने बित्तिकै 4 खरब प्लस चाहिँ हाम्रो केमा जान्छ? अघिको पैसामा 14 14.5 खरबमा सामब्याज भुक्तानीमा 3 3.5 खरब जान्छ, त्यसलाई माइनस गरिदिनुहोस्। 14.5बाट चाहिँ 3 3.5 खरब 11 11.5। त्यसपछि अब स्थानीय तहमा जाने पैसा छुट्याएको मध्ये घट्या होला मेरो विचारमा। छुट्याउनु त कति छुट्याएर रहेछ भने बजेटमा चाहिँ स्थानीय तहमा जाने भनेर जाने 4 खरब चाहिँ पैसा चाहिँ छुट्याएको छ, तर त्यो पैसा सायद अलिक घट्या होला, किन माथि घट्या हुनाले तल पनि घट्यो। अब त्यसबाहेकको समस्या के छ भन्दा 10 10.5 खरब पैसा छ, त्यसैबाट प्रदेशमा जानु पर्यो, त्यसैबाट स्थानीयमा जानु पर्यो। अनि 9 लाख कर्मचारी रहेछ तलब भत्ता, 7 लाखको पेन्सन छ, 7 लाख कर्मचारीको, 24 लाख मान्छेले वृद्ध भत्ता खान्छन् 4000को दरले, 9 लाख मान्छेले एकल महिला भत्ता खान्छन् 2000को दरले। यो
जम्मै दायित्व चाहिँ सङ्घीय दायित्व छ। अघि उहाँले
भनेमा एउटा कुरा छुटाउनु भयो, सङ्घले पैसा मात्रै दायित्व पनि तल पठाइदियो, कर्मचारीले पेन्सन पनि तलै खुवाऊ तलै खुवाऊ, म चाहिँ ब्ल्याङ्केटमा छुट्याइदिन्छु भन्ने हो भने यो दायित्व कहाँ जान्छ?
होइन कि दायित्व कर्मचारी तलब पनि
तल जान्छ। तपाईँले दायित्व चाहिँ नले पैसा मात्रै ले भनिरहनु भएको छ, दायित्व सहित ट्रान्सफर भयो भने यो डेटाले कस्तो पिक्चर दिन्छ? सङ्घको पैसा प्रदेशको पैसा अलिकति बढ्ला, तर दायित्व त धेरै बढेर जान्छ। कर्मचारीको पैसा त आफै तिर्नु पर्यो, पेन्सनको आफै तिर्नु पर्यो, शिक्षकको आफै तिर्नु पर्यो भने के हुन्छ? यो कारणले कठिनाइहरू छन्। अब आउँदो वर्षमा पनि मैले धेरै भनौँ न धेरै थपिन सक्ने किन परिस्थिति छैन भन्दा रिसोर्स बढ्ने स्थिति छैन, अब बाह्य ऋण आउने स्थिति छैन, हामी एलडिसीबाट ग्रेजुएट भइरहेछौँ। त्यसमाथि पनि ग्लोबल ट्रेन्ड चाहिँ अहिले पछिल्लो समय न ऋण आउँछ न अनुदान आउँछ, आन्तरिक ऋणमा चाहिँ भर पर्नु परेको छ। अब आन्तरिक ऋण भनेपछि ब्याज जानु पर्यो, ब्याज एकदमै छिटो छिटो चाहिँ हामीले चाहिँ पेमेन्ट चाहिँ गरिरहनुपर्छ। 90 दिनको ट्रेजरी गरेको छ, राउन्ड अफ गरेको छ, पैसा ल्याएको छ, ऋण तिरेको छ, पैसा ल्याएको छ, ऋण तिरेको छ, यो ठाउँमा स्थिति छ अहिले। त्यसो भएले यो कुरालाई ध्यानमा राखेर देशको समस्या त सबैको साझा समस्या हो नि, सङ्घको पनि समस्या हो, प्रदेशको पनि समस्या हो र स्थानीयको पनि समस्या हो।
सङ्घको मात्रै समस्या हो भनेर ठान्नुभयो भने, प्रदेशको ड्युटी होइन भन्नुभयो भने त सङ्घले कसरी दिन सक्ला र? अब गएको असार मसान्तमा मैले चारवटा करको डेटा हेरेको थिएँ। 89% चाहिँ टोटल ट्याक्सको 89% चाहिँ भिएटी, कस्टम, इन्कम ट्याक्स र एक्साइजबाट आउँदो रहेछ। टोटल देशभरिको जति ट्याक्स हो 89%। अब बाँकी रहेको अरू करहरू घर जग्गाको रेजिस्ट्रेसन शुल्क स्थानीयमा जान्छ, गाडीको भेहिकल ट्याक्स प्रदेशमा जान्छ, अरू केही ट्याक्सहरू तल छ। अब यो चारवटा ट्याक्सलाई सेन्टरबाट प्रदेशमा लाँदाको इम्प्याक्ट के हुन्छ म तपाईँलाई त्यो पनि भनिदिन्छु। त्यो पनि एउटा उपाय त हुन सक्ला। भिएटीलाई चाहिँ तल लग्यो भने अहिले 65% भिएटी कहाँ असुल हुन्छ? बोर्डर पोइन्टमा हुन्छ, भन्सार बिन्दुमा। त्यो भन्सार बिन्दुमा उठ्यो र त्यही भन्सार जहाँबाट उठ्या छ त्यो बिन्दुमा त्यो प्रदेशकै पैसा हुन्छ भन्ने थ्योरीमा जाने हो भने अनि त्यो भन्सार बिन्दु नभएका प्रदेशले पैसा कहाँबाट पाउँछ? पाउँदैन। भोलि त्यो प्रश्न उठ्छ कि उठ्दैन? जुन प्रदेशमा भन्सार बिन्दु छ त्यहाँबाट ट्याक्स उठ्यो र त्यही पैसा चाहिँ त्यही प्रदेशले पाउँछ भन्यो भने अर्को प्रदेशले त्यो पैसा पाउँदैन। तर ट्याक्स कसले तिर्छ? ट्याक्स फाइनल युजरले तिर्छ, अन्तिम उपभोक्ताले तिर्छ। काठमाडौँमा 52% ट्याक्स कलेक्ट हुन्छ। त्यसो भए 52% काठमाडौँमा मात्रै पैसा हालिदियो भने के हुन्छ? बाँकी प्रदेश के हुन्छ? जेरो। कर्णाली जस्ताले त तलब खान पनि पाउँदैनन्, केही गर्न पनि पाउँदैनन्। सेन्टरले सपोर्ट गर्ने कि नगर्ने? ल म सक्छु। त्यसो भएले अब दोस्रो ट्याक्स छ कस्टम। कस्टम पनि बोर्डर पोइन्टमै हो, त्यो त इन्टरनेसनल जहाँ पनि संसारभरि नै त्यो सँगै ट्याक्स हुन्छ। तेस्रो इन्कम ट्याक्स हो। इन्कम ट्याक्समा अहिले चाहिँ ठुला करदाताले 70 करोडभन्दा ठुलो वार्षिक ट्याक्स तिर्नेहरू काठमाडौँमा छन्। त्यो सबै पैसा काठमाडौँलाई राखिदियो भने देशमा केही पनि जाँदैन। अब एक्साइज छ, एक्साइजको चाहिँ झन्डै झन्डै 90% चाहिँ दुई तिनवटा कम्पनीले चाहिँ मात्रै तिर्छन्। एउटा चाहिँ सूर्य टोबाको, अर्को टुबर्ग बियर, झन्डै 90%। त्यो दुई ठाउँ तिन ठाउँ मात्रै छ। ती प्रदेशले मात्रै पैसा पायो भने सूर्य टोबाको एउटा सिमरामा छ, अर्को खैरेनीटारमा छ, तनहुँमा। भनेपछि गण्डकी प्रदेश र मधेस प्रदेशले पाउने भयो। अर्को चाहिँ टुबर्ग बियर चाहिँ नवलपुरमा छ, त्यो गण्डकी प्रदेशले पाउने भयो। देशभरिका मान्छेलाई रक्सी खाएर चुरोट खाएर क्यान्सर हुने चाहिँ सबैले ट्याक्स उनले पाउने भयो भने के हुन्छ? त्यस कारणले यस्ता ट्याक्सहरू सेन्टरमा रहेका छन्। यो जम्मै कुरालाई क्यालकुलेट गरेर अनि बल्ल हामीले सङ्घीयताको चाहिँ फाइनेन्सियल भनौँ न वित्तीय सङ्घीयताको निष्कर्षमा हामी पुग्न सक्छौँ। अहिलेको अवस्था चाहिँ केही वर्ष केही कठिनाइबाट गुज्रिने अवस्था देख्छु म। एकाध वर्ष अझ कठिनाइबाट हामी गुज्रिन्छौँ, किन ग्लोबल्ली पनि डिसअर्डर जस्तो छ, परिस्थिति अनुकूल नभइरहेको हुनाले अहिले जति आउँछ त्यतिमा चित्त बुझाउनु पर्ने खण्ड छ। मैले तपाईँहरूलाई अप्ठ्यारो नमानिकन भनेको, आउने वर्षको बजेट अझ घट्छ, यो कुरा माइन्डमा राख्नुहोस्। किन राजस्व घट्दाखेरिमा, किन ब्याजको दायित्व बढ्दाखेरिमा तपाईँहरूलाई जाने पैसा घट्छ, किन ब्याज त बढिरहेछ। सामा ब्याजको भुक्तानी अहिले नै 26 अरब 22 अरब, जब 26 खरब 22 अरबभन्दा बढी हाम्रो चाहिँ वैदेशिक ऋण छ। त्यो वैदेशिक ऋण अब आउने वर्षमा 30मा पुग्ला, 30 खरब। अब यस्तो स्थिति भयो भने हामीले चाहिँ सामा ब्याज भुक्तानीको चाहिँ दायित्व बढेर जाने स्थिति छ। त्यसो भएले हामीले आम्दानीका नयाँ सोर्सहरू खोज्नुपर्ने र डोमेस्टिक इन्कम नै कसरी बढाउने, यो व्यापारमा आधारित ट्रेडमा आधारित राजस्वबाट चाहिँ के भने देश चलिरहेको जो परिस्थिति छ, यो परिस्थिति यसबाट बाहिर नआइकन हाम्रो इकोनोमी माथि जान सक्दैन।